नमस्कार, the canvas हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यो अर्को एपिसोडमा हार्दिक स्वागत छ। म कमला, आज पनि म एक नयाँ अतिथि लिएर यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज हामीले निम्ताएको अतिथि एक बहुप्रतिभाका धनी, अस्ट्रेलियामा बसोबास गर्दै आउनुभएका व्यक्ति हुनुहुन्छ। उहाँ गीत गाउनुहुन्छ, सङ्गीत बनाउनुहुन्छ, लेख्नु पनि हुन्छ। उहाँले भर्खरै मात्रै आफ्नो युट्युब च्यानलबाट नयाँ गीत पनि रिलिज गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ केदार बरुवाल छेत्री। आउनुहोस्, सबै मिलेर उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार केदारजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, Thank you very much.
आरामै हुनुहुन्छ?
एकदम। अनि हजुरलाई कस्तो छ?
राम्रो छ। यहाँ आजको कुराकानीको सुरुवात चाहिँ यहाँकै शब्द स्वर सङ्गीत रहेको भर्खरै आफ्नै युट्युब च्यानलबाट रिलिज गर्नुभएको गीत टाढा टाढाको बाट सुरु गरौँ।
हजुर हजुर
यसको ब्याकग्राउन्ड यसो हाम्रो दर्शकहरूलाई यो गीत कसरी बन्यो?
हजुर। एक्चुली चाहिँ अब यो गीत चाहिँ अब भर्खरै एक हप्ता भयो रिलिज भएको, एकदम राम्रो फिडब्याकहरू आइरहेको छ। बेसिकली यो गीत चाहिँ अब मेरै जनरमा भएको भएर चाहिँ अब मलाई चाहिँ एकदम मेरो कम्फोर्ट जोनमा नै बनाएको छु यो गीत चाहिँ। एक्चुली यो गीत चाहिँ म नेपाल गएको थिएँ 2021मा कोभिडको टाइममा। अनि त्यति बेला चाहिँ नेपाल गएर फर्किने बेलामा चाहिँ त्यो सायद त्यो फ्लाइटले त्यो डिले भएको कारण यताउता गर्दाखेरि चाहिँ म चाहिँ ब्रिजबेन आउनु परेको थियो। अनि ब्रिजबेनमा चाहिँ म क्वारेन्टिन बस्नु परेको थियो 2 हप्ता। त्यो क्वारेन्टिनमा चाहिँ बनेको गीत हो यो चाहिँ।
ए
खास मैले क्वारेन्टिनमा लेखेको गीत हो। 2 हप्तासम्म चाहिँ मलाई चाहिँ रिजेक्ट होटलमा राखेको थियो। त्यति बेला चाहिँ अब 2 हप्तासम्म के गर्ने भन्दाखेरि चाहिँ जे होस् यसो हमिङबाट सुरु भएको हो यो। अनि यो सुरुको चाहिँ अन्तरा के सुरुको इन्ट्रो चाहिँ त्यहाँ बन्यो। अनि त्यसपछि 4-5 दिन अब बस्दै गर्दाखेरि चाहिँ त्यहीँ नै कम्प्लिट गरेको हो। यो चाहिँ मैले चाहिँ एउटा लङ डिस्टेन्स रिलेसनसिप काइन्डको एउटा फिल आउने गरेर चाहिँ बनाएको गीत हो यो चाहिँ, होइन।
रियालिटीमा बेस्ट हो त? लङ डिस्टेन्स रिलेसन त होइन।
रियालिटीमा होइन, होइन होइन होइन, त्यो एकदम कम्प्लिटली होइन। तर यो चाहिँ कस्तो भन्दाखेरि सायद कतै न कतै कुनै न कुनै एउटा कुनै न कुनै लाइफको एउटा उसबाट चाहिँ प्रभावित चाहिँ हुन सकिन्छ, किनकि यस्तो घटनाहरू त लाइफमा भइ नै रहन्छ नि त मान्छेको। अब मेरो नभए पनि अरू कसैको त हुन्छ डेफिनेटली।
कसैको
त्यो हिसाबले चाहिँ बनाएको हो। अनि त्यसपछि अडियो चाहिँ म यता आएपछि चाहिँ फाइनल गरेर यहीँ रेकर्डिङ गरेँ। अनि नेपालमा चाहिँ हाम्रो रोमन बज्राचार्यले चाहिँ एरेन्ज गरिदिनु भयो यो गीतको लागि। शब्द चाहिँ मैले क्वारेन्टाइनमै बस्दा लेखेको हो। अनि कम्पोजिसन पनि त्यति बेलै बन्यो।
ओहो।
अनि त्यसपछि चाहिँ अनि अडियो तयार गरेपछि चाहिँ यत्तिकै बसिरहेको थियो। अनि फेरि 1-1.5 महिना अगाडि चाहिँ हाम्रो केशव भट्टजीले चाहिँ सम्पर्क गर्नुभयो। अनि केदारजी के कसो छ, नयाँ गीत गर्नु पऱ्यो भन्ने कुराहरू गरेपछि चाहिँ अनि उहाँसँग चाहिँ कोअर्डिनेट गरेर चाहिँ यो गीत गरियो।
ए 2021को प्रडक्ट अहिले निस्क्यो है।
वानको अहिले बल्ल निकालियो। हजुर हो।
यस्तो पनि हुँदो रहेछ। मलाई चाहिँ कस्तो लाग्थ्यो भने गीत लेखेपछि त निकालिहालिन्छ होला जस्तो लाग्थ्यो क्या मलाई चाहिँ।
होइन, कुनै कुनै केसहरूमा त्यस्तो हुन्छ। अब जस्तै मेरो गाजलु भन्ने त्योभन्दा अगाडि रिलिज गरेको गीत अनि तिमी नै हौ भन्ने गीत चाहिँ सायद त्यो रिलिज रेकर्डिङ भयो, गीत लेखेँ, अनि त्यसपछि कन्टिन्यू रेकर्डिङ पनि भइ नै हाल्यो, त्यसपछि फेरि कन्टिन्यू म्युजिक भिडियो पनि निस्कियो। तर यसको चाहिँ अब कुनै कुनै गीतहरू त्यस्तै हुन्छ, पाइपलाइनमा हुन्छ नि त गीतहरू। अब अझै पनि मसँग 2-4 वटा अडियोहरू रेडी नै छन् निकाल्नको लागि।
ए
अब त्यो समय समय परिस्थिति हेरेर। अब फेरि नेपालमा तपाईँलाई थाहा छँदैछ, फेरि म्युजिक भिडियो गर्नलाई फेरि it's very expensive in terms of anything, होइन। अब जे कुरामा पनि एकदम एक्सपेन्सिभ छ, तपाईँको 2-4 लाख नभएसम्म त अब म्युजिक भिडियो गर्ने अब उस पनि छैन। फेरि अब हामीलाई चाहिँ कस्तो भन्दाखेरि एउटा अब फाइन कन्टेन्ट दिनु पऱ्यो नि त अडियन्सलाई, त्यसको लागि टेक्स टाइम। जति टाइम लिएर हामीले काम गर्छौँ त्यति अलिक क्वालिटी पनि निस्किने हो। त्यही भएर चाहिँ म चाहिँ अलिकति क्वान्टिटी भन्दा पनि अलिक क्वालिटी दिउँ। अब 10 जनाले सुने पनि त्यो अडियन्सले चाहिँ यो गीत चाहिँ राम्रो रहेछ है भन्ने चाहिँ होस्, र आफूले सुन्दा पनि आफूलाई सेटिस्फ्याक्सन चाहिँ हुनुपर्ने जस्तो लाग्छ मलाई गीत चाहिँ। त्यही हिसाबले गरिरहेको छु मैले चाहिँ।
यहाँले निकाल्नुभएको गीतहरू क्वान्टिटी पनि छ र क्वालिटी पनि छ, हामीले देखाएको छौँ।
हजुर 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 हजुर।
अब यहाँले सृजना गर्दै गर्दाखेरि भन्नुभयो त क्वारेन्टिनमा बस्दा गर्नुभयो, जेनरली यसरी नै फ्री टाइममा गर्नुहुन्छ कि कहिलेकाहीँ अब यसो ड्राइभ गरेर हुन्छ, ओहो मलाई त शब्द फुर्यो आज, त्यस्तो हुन्छ है?
ए मेरो अब सायद मान्छेलाई अनौठो लाग्न सक्छ। म अब कति मानिसहरू अब म्युजिकमा लाग्नुभएकोहरूले चाहिँ सायद पहिला सुरुमा लिरिक्स लेख्नुहुन्छ, then after they would do composition and stuff, होइन। तर मेरो चाहिँ त्यस्तो कहिले पनि छैन। म चाहिँ जहिले पनि लेख्छु, लेख्दै हमिङ गर्दै कम्पोज गर्दै लेख्छु।
अनि एउटा त्यो तिमी मेरो रानी बन म तिम्रो राजा भन्ने एउटा चाहिँ फङ्की जली टाइपको चाहिँ अलिकति फोक टाइपको डान्सिङ गीत बनाएको थिएँ। त्यो चाहिँ हाम्रो विश्व शर्माजीले गर्नुभएको थियो म्युजिक भिडियो। त्यो गीत चाहिँ मैले खास काम गर्दै गर्दाखेरि यत्तिकै रजिस्टरमा बस्दा बस्दै बनेको हो। त्यो तिमी मेरो रानी बन पनि त्यसरी नै बनेको हो। मेरो गीतहरू प्रायः मेरो गीतहरू एक्सिडेन्टली नै बनाएको छ।
है।
हजुर।
हामीले त टाढा टाढाको दुई लाइन त सुन्नुपर्ने, अघि स्किप भएछ।
ए हजुर, हुन्छ। यो गीतको शब्द सङ्गीत मेरो आफ्नै, आवाज पनि मेरो आफ्नै। हाम्रो रोमनजीले चाहिँ, रोमन बज्राचार्य हुनुहुन्छ, उहाँले चाहिँ एरेन्ज गर्नुभएको। यसको डिरेक्सन चाहिँ हाम्रो केशवराज भट्ट, अनि यसमा चाहिँ प्रभातजी र सोफीजीले चाहिँ अभिनय गर्नुभएको छ। भर्खर एक हप्ता जति भयो रिलिज भएको छ। यो गीत थोरै गुनगुनाउँछु।
हस्।
टाढा टाढा जाँदैछु तिमी भुली मलाई, थाहा छैन कति दिन हाँस्छौ र तिमी आफ्नै मन जलाई। जहाँ जान्छौ तिमी खुसी हुनु नरुनु कहिले, फर्केर आउनु है तिमी एक दिन याद आउँछु जहिले। माया माया। यस्तो भएको छ गीत चाहिँ।
कस्तो भावनाले भरिएको गीत छ नि त होइन, सुन्दा आनन्द लाग्ने गीत छ।
हजुर, यो स्लो पप। हजुर
यहाँले गीत लेख्नुहुन्छ, सङ्गीत पनि बनाउनुहुन्छ।
हजुर
यहाँलाई इन्जोय, मैले एउटा कुरा चाहिँ छुट्याएँ, लेख्नुहुन्छ, गाउनुहुन्छ, म्युजिक पनि भर्नुहुन्छ, केमा चाहिँ धेरै इन्जोय मिल्छ कि सबै बराबर हुन्छ?
हजुर। खास मलाई अब सबै नै बराबर हो अहिले चाहिँ। पहिला पहिला चाहिँ अब अरूले लेखेको गीतहरू नै गाउँथेँ मैले। अब त्यही नै हो, पछि गर्दै जाँदाखेरि चाहिँ म पनि गर्न सक्छु कि भनेर ट्राई गर्दै जाँदा चाहिँ अब सानो सानोमा पनि अब कविताहरू लेख्ने यताउता गरिन्थ्यो होइन, सायद त्यसबाट पनि अब केही कुराहरू सिक्ने मौकाहरू मिल्यो होला सायद, त्यही भएर होला। अब म फेरि आफूलाई चाहिँ अब ह्याप्पी सङहरूभन्दा अलिकति बढी स्याड सङमा चाहिँ अलिकति लेख्न सक्छु जस्तो लाग्छ होइन। स्टिल लर्निङ, अब सिकिरहेको छु। अब हेरौँ, अब बेस्ट अझै निस्किन्छ होला सायद। अब लर्निङ प्रोसेसमै छु, अब हुन्छ होला अझै।
यस्तो जली मान्छेले स्याड सङ्ग्स मात्रै चाहिँ किन मनपर्ने होला?
खै थाहा छैन। अब म चाहिँ हो, अब जोसँग भेट्दा कुरा गर्दा पनि एकदम अब एकदम रमाइलो खालको मान्छे, मेरो चाहिँ खास पर्सनालिटी अब त्यस्तै नै छ भन्नुहुन्छ सबैजनाले होइन। बट अब गीतहरू गाउँदाखेरि चाहिँ खै थाहै छैन फेरि, अब स्याड गीतहरूले चाहिँ मलाई बढी छुन्छ सायद। अब मैले ननिकालेको होइन, अब ह्याप्पी सङहरू पनि अब आँखैमा गाजल, गाजलु यस्तो गीतहरू निकालेको छु। बट मलाई चाहिँ स्याड सङमा चाहिँ सायद मेरो आवाजले पनि फेरि अलिकति स्याडलाई चाहिँ अलिकति न्याय दिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन।
हेभी छ नि त।
अनि मलाई चाहिँ अब सबै किसिमको गीतहरू चाहिँ गर्न चाहिँ मन लाग्छ होइन। अब हेर्दै जाउँ, अब गीतहरू अब के कस्तो बन्दै जान्छ त्यही अनुसार अब। तर मलाई चाहिँ हरेक किसिमको गीतहरू चाहिँ गाउन मन लाग्छ फेरि।
मन लाग्छ।
मलाई लोकगीत प्याटर्नको पनि गाउन मन लाग्छ।
यहाँको साङ्गीतिक मोह कहिलेबाट सुरु भयो, साङ्गीतिक यात्रा?
अब यो एकदमै कस्तो गाह्रो छ यो, किन भन्दा अब सानोमा पनि मैले गाउँथेँ, स्कुलहरूमा चाहिँ अब गाउने त्यस्तो हुन्थ्यो।
हजुर।
सायद मलाई चाहिँ अलिकति अब स्टेजमा चढ्ने रहर चाहिँ सायद मलाई चाहिँ एसएलसी पछि होला जस्तो लाग्छ मलाई चाहिँ। अब कलेजमा चाहिँ अलिकति सरहरूले चाहिँ तेरो चाहिँ स्वर राम्रो छ, ल गाउनुपर्छ गाउनुपर्छ भन्ने। पहिला पहिला त अब स्कुल कलेजहरूमा त्यो प्रोग्रामहरू भइराख्ने नि त, कहिले welcome programme हुने, फेयरवेलहरू पनि भइराख्ने, त्यो कार्यक्रमहरूमा गाउने। अनि पछि त्यो हुँदा हुँदा अब त्यहाँको लोकल कन्सर्टहरूमा त्यस्तोहरूमा गाउन थालेपछि चाहिँ अनि बल्ल त्यहाँबाट चाहिँ अलिकति रस फस्दै गयो भनौँ सायद। त्यो एसएलसी पछि नै हो धेरै चाहिँ।
ए, अनि यो इन्ट्रेस्ट यहाँ अस्ट्रेलिया आउँदै गर्दा पनि कन्टिन्यू हुँदै गयो, यो क्यारी अन भइराख्यो
अब यो कस्तो, यो कलाको किडा भनेको कुरा नै यस्तै हो कि यो कहिल्यै पनि सकिँदैन यो लत भनेको।
है?
अब सायद अब कुनै टाइममा चाहिँ अब ग्याप हुन्छ होला सायद, अब when you more focus on your career and stuff होइन, त्यो टाइममा चाहिँ अलिकति ग्याप हुन्छ, तर त्यो मेटिने चाहिँ हुँदैन कहिले पनि।
है,
सो when you म जहिले पनि अब फ्री भएको टाइममा चाहिँ म्युजिक नै हो मेरो साथी।
किनभने अब मलाई चाहिँ एउटा फुल टाइम काम मेन्टेन गर्न गाह्रो परेको छ होइन।
हजुर हो,
अब यहाँलाई चाहिँ अब गीत सङ्गीत त्यो त धेरै डेडिकेसन चाहिन्छ नि त, यो ऊर्जा त भित्रबाटै आउनु पर्यो, रहर हुनु पर्यो होइन।
एकदम हजुर
यहाँको अर्को सर्वाधिक रुचाइएको गीत यहाँ अघिले आफैले पनि भन्नुभयो, आँखैमा गाजल।
हजुर
यो गीत मेलिना राईसँग यहाँले गर्नुभएको गीत, यो गीत, यस्तो गीतहरूबाट यहाँले पाउनुहुने यो माया, दर्शक श्रोताको मायालाई कसरी लिनुहुन्छ?
हजुर हो। अब खुसी लाग्छ जे होस्। अब अनलाइनमा अब होइन भर्चुअली अब वेल विसर्सहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, गीतहरू निकाल्नुहोस्, अझ यस्तै यस्तै गीतहरू सुन्न पाऊँ हामी पनि, अझै पनि यस्तै यस्तै गीतहरू निकाल्दै जानुहोस् भन्नुहुन्छ। त्यही नै हो मेरो लागि त एकदम ठुलो के भन्छ त्यसलाई, अब बिग कम्प्लिमेन्ट नै त्यही हो सायद।
त्यसैले एनर्जी दिन्छ।
त्यसले नै हो मलाई चाहिँ एकदम एनर्जी दिने। अनि फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि अब यो तपाईँले अलिकति केही समय ग्याप गर्नुभयो गीत अथवा के गर्नुभयो अथवा आफू कुनै कुरामा चाहिँ अलिकति व्यस्त हुनुहुन्छ र त्यो कारणले गर्दाखेरि गीत सङ्गीत अलिकति पछाडि परेको छ भने फेरि यो साङ्गीतिक माहौलको साथीहरू भेटिने बित्तिकै त्यो फेरि आफसे आफ फेरि आउँदो रहेछ कि। त्यो कारणले गर्दा पनि, त्यसले गर्दाखेरि पनि हो मलाई एकदम पुस हुने। अब यहीँ हाम्रो अस्ट्रेलियामा पनि, अब सिडनीमा पनि धेरै आर्टिस्टहरू हुनुहुन्छ, अब उहाँहरूको भेटघाटहरूमा पनि उहाँहरूले नै त्यसरी नै अब कुरा गर्दाखेरि उहाँहरूले पनि भन्नुहुन्छ होइन, र गीत सुन्नेहरूले पनि त्यही नै भन्नुहुन्छ। अब कमेन्टको माध्यमबाट कहिले कहिले इनबक्सहरूमा पनि भन्नुहुन्छ, अब खै धेरै भयो गीतहरू आएको छैन हजुरको, के हुँदैछ, के गर्दै हुनुहुन्छ भनेर। सायद यस्तै सानो सानो कुराहरूले नै मलाई चाहिँ फेरि फेरि गीत गर्ने रहर, फेरि म्युजिक भिडियो गर्ने रहर यसरी नै चलिरहेको छ मेरो चाहिँ हजुर।
है। अनि यहाँले धेरै म्युजिक भिडियोजहरू, गीतहरू नेपालमै पनि बनाइरहनु भएको हुन्छ होइन?
हजुर।
अब नेपालमा कस्तो छ भने आफै पनि प्रतिभाहरू धेरै छन् नि नेपालमा होइन, तर अवसरहरू पाइरहेको छैनन्, आर्थिक एउटा पाटो छ होइन।
हो हो। हजुर हजुर।
अनि यहाँले कहिले पनि आफूले लेखेको, सृजना गरेको गीतहरू म फ्रीमा अब दिन्छु कसैलाई गाउनलाई भन्ने सोच कहिले बनाउनु भएको छ, दिनु भएको छ?
हजुर। होइन, मलाई चाहिँ त्यो आउँछ। अब सायद समीक्षा अधिकारी उहाँले पनि गाउनुभएको छ मेरो गीत फिमेल भर्जनमा, एकतर्फी उहाँले गाउनुभएको छ। सायद त्यति बेला उहाँ त्यति खासै चर्चित हुनुहुन्थेन, उहाँले गाउनुभएको छ। होइन, त्यस्तो सोच आउँछ मलाई, किनकि त्यो यदि म नेपालमा भएको भए म पनि अब फाइनेन्सियली आफूले आफूलाई सपोर्ट गर्न सकिनँ होला सायद म्युजिक भिडियोको लागि, गीतको लागि, किनकि धेरै नै महँगो छ होइन। तर म अब यस कार्यक्रमको माध्यमबाट पनि भन्न चाहन्छु, यदि कोही नयाँ प्रतिभालाई गीत निकाल्न मन छ, गीत गर्न मन छ र फाइनेन्सियली अलिकति गाह्रो भएको छ भने हिचकिचाउनु पर्दैन, मलाई सम्पर्क गर्नुहोस्, मेरो फेसबुकमा जोडिनुहोस्, मसँग कुरा गरौँ। तपाईँलाई सुहाउने खालको गीत छ, डेफिनेटली म I'm ready to help, म हेल्प गर्न एकदमै चाहन्छु होइन। मिलेर काम गरौँ सबै, I look after that. तपाईँको अडियो भिडियो सबै म गर्न तयार छु। आज यस कार्यक्रमबाट म यो पनि भन्न चाहन्छु, किनकि अब मलाई थाहा छ कति मानिसहरू ट्यालेन्टेड हुनुहुन्छ होइन, डेफिनेटली यति ट्यालेन्ट हुँदाहुँदै पनि अब उहाँहरूले चाहिँ आफ्नो प्रतिभालाई चाहिँ लुकाएर बस्नु परिरहेछ। त्यो जस्तो विडम्बना के नै हुनसक्छ भनौँ न। अब हाम्रो नेपालमा अहिले चाहिँ जे होस् अब अलिकति अब युट्युबहरूमा यताउताबाट चाहिँ अलिकति भाइरल हुने, र त्यसले पनि टिकटकहरूले पनि धेरै साथ दिएको छ नयाँ नयाँ आर्टिस्टहरूलाई।
टिकटकहरूले पनि साथ दिइरहेछ।
फेरि हामीलाई चाहिँ रिच हुन पनि एकदम गाह्रो के। अब जस्तै कुनै एउटा भोकल मन पर्यो, अब उहाँलाई लिएर गीत गरौँ भने उहाँसँग सम्पर्क गर्ने कसरी? अब युट्युबको मार्फतबाट गर्नु पनि इम्पोसिबल जस्तै नै छ, किनकि अब हामी जस्तो हजारौँ मान्छेहरूले कमेन्ट गरेर हुन्छन् त्यहाँ, त्यो गाह्रो हुन्छ एकदमै। त्यसले गर्दाखेरि पनि सायद हामी अब मलाई चाहिँ अब कोही मान्छेलाई चाहिँ गीत गराउन मन पर्यो भने पनि अब त्यो कारणले गर्दाखेरि चाहिँ गाह्रो भएको होला सायद। तर यदि मेरो फेसबुकमा कोही हुनुहुन्छ, उहाँ एकदम इन्ट्रेस्टेड हुनुहुन्छ गीत गर्नको लागि र मलाई फलो गर्नुभएको छ, मलाई चिन्नुहुन्छ अथवा चिने पनि नचिने पनि यो कार्यक्रम हेरेपछि चाहिँ उहाँलाई चाहिँ ओहो एउटा गायककार हुनुहुँदो रहेछ सिडनीमा, उहाँले पनि गीत गर्नुहुँदो रहेछ, ठिकै छ, म उहाँसँग चाहिँ सम्पर्क गर्छु भन्ने तपाईँलाई लाग्छ भने डेफिनेटली हिचकिचाउनु पर्दैन, मलाई सम्पर्क गर्नुहोस्, काम हामी अगाडि बढाउन सक्छौँ, म हेल्प गर्न तयार छु।
कस्तो राम्रो सोच यहाँको। मान्छेले आफ्नो सृजना म आफै निकालौँ, आफै गरौँ भन्ने हुन्छ नि त होइन?
मलाई त त्यस्तो लाग्दैन, किनकि eventually end of the day सिर्जना त बनाउन्जेलसम्म चाहिँ मेरो हो के। अब मैले बनाउँदाखेरि मेरो, जबसम्म प्लेटफर्ममा जान्छ यो मेरो होइन, यो हामी सबैको हो होइन। तपाईँले सुन्नुहुन्छ, त्यो सुनिन्जेल तपाईँको, त्यो तपाईँकै हो। तपाईँले त्यहाँबाट जति राम्रो कुराहरू एडप्ट गर्न सक्नुहुन्छ त्यो लिनुहोस् होइन, फिडब्याक दिनु छ फिडब्याक पनि मलाई दिनुहोस्, त्यही नै हो। ननिस्कि गीत रिलिज नभइन्जेलसम्म चाहिँ त्यो मेरो हो, मैले बनाएर दिइसकेपछि चाहिँ त्यो हामी सबैको हो, सबैले सुन्ने, सबैले इन्जोय गर्ने, सबैको लागि बनाएको गीत हो त्यो होइन। त्यो कारणले गर्दाखेरि मेरो सिर्जना भन्दा पनि हामी सबैको सिर्जना भनौँ त्यसलाई।
हस्, अब हामी गीत सङ्गीतकोलाई यसो छोडेर यहाँको पर्सनल प्रोफेसनल लाइफतिर कुरा मोड्न चाहेँ मैले।
हजुर।
यसो आफ्नो प्रोफेसनल लाइफ अस्ट्रेलियामा के छ, कस्तो छ, हाम्रो दर्शकहरूलाई यसो सेयर गरिदिनु छ।
हुन्छ। अब म चाहिँ अब एउटा चाहिँ अब मार्केटमा, सुपर मार्केटमा चाहिँ एज म्यानेजरको रूपमा काम गर्छु होइन। विगत 7 वर्षदेखि नै छु त्यसमा। अहिले रिसेन्टली चाहिँ अब रियल इस्टेट पनि जोइन गरेको छु मैले। So I am still in learning phase real इस्टेटमा, but अब त्यहाँ सिक्ने कुराहरू धेरै नै छ होइन, सिकिरहेको छु। अब मलाई गाइड गरिराख्नु भएको छ मेरो सिनियर्सहरूले, मेरो कोलिग्सहरूले, र अब सायद यसमा पनि केही राम्रो गर्न सक्छु होला। बट I'm happy, मैले जे गरिरहेको छु आफ्नो तरिकाले, आफ्नो सोचले, आफ्नो भिजनले जे जस्तो भ्याएको छ त्यो हिसाबले गरिरहेको छु। Struggle is on, I am on it होइन। एकदम जे गर्छु मैले प्यासनको रूपमा नै त्यसरी नै लिएर, म्युजिक पनि त्यही नै हो मेरो लागि, एकदम हङ्गर हो। त्यस्तै अहिले मैले जोइन गरेको अब एउटा नयाँ करियर भनौँ, त्यसमा पनि मलाई धेरै प्यासन, मेरो हङ्गर छ त्यसमा। सो मैले त्यसमा पनि धेरै कुराहरू सिक्न सक्छु। सायद अब यसलाई लङ टर्ममा चाहिँ लान सक्यो भने मेरो लागि पनि धेरै राम्रो। साइड बाई साइड अब त्यही नै छ, कामहरू भइरहेकै छ, त्यही नै हो, खासै अरू त केही छैन। अब म चाहिँ अहिले त्यही हो, फ्री टाइम हुने बित्तिकै म्युजिक नै हो। म चाहिँ एकदमै कम्प्लिटली म्युजिक म्यान हो।
म्युजिक
म चाहिँ म्युजिक बिना चाहिँ सायद मेरो अस्तित्व नै छैन जस्तो फिल हुन्छ मलाई चाहिँ, किनकि मलाई एभ्री टाइम म्युजिक चाहिन्छ होइन।
है।
मलाई चाहिँ म सायद स्याड हुँदाखेरि होस् अथवा भिडभाडमा होस्, मलाई चाहिँ कुनै न कुनै हिसाबले चाहिँ मेरो लाइफमा चाहिँ म्युजिकले चाहिँ एकदमै धेरै रोल खेलेको जस्तो लाग्छ क्या। Even when I was kid, मलाई थाहै नहुँदा पनि म रेडियोमा पहिला पहिला हजुरहरूलाई थाहा छ त्यो रेडियोमा थिचेर चाहिँ रेकर्ड गर्नु मिल्थ्यो नि त, त्यसमा चाहिँ मैले रेकर्ड गर्दै अनि एफएमहरूमा बजेको गीतलाई रेकर्ड गर्ने क्यासेटमा, अनि त्यही सुन्थेँ क्या मैले चाहिँ।
अँ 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 ए अँ,
अनि सायद मेरो चाहिँ यो गीत एकदम धेरै सुन्ने उसो चाहिँ मेरो ड्याडीबाट चाहिँ आएको हो जस्तो लाग्छ, किनकि मेरो ड्याडी एकदम म्युजिक लभर,
उहाँ पनि गाउनुहुन्छ?
गाउनुहुन्न ड्याडीले चाहिँ, तर is a good listener.
अँ अँ
उहाँले चाहिँ इङ्ग्लिस गीतहरू एकदम धेरै सुन्ने, हिन्दी गीतहरू एकदम धेरै सुन्ने ड्याडीले। अनि सायद त्यसबाट नै होला सायद मैले चाहिँ एकदम धेरै गीत सुन्दा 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 खास त्यसरी नै मलाई चाहिँ आएको हो जस्तो लाग्छ गीत चाहिँ।
ए
अनि स्कुलहरूमा पार्टिसिपेट गर्ने, अब त्यही नै एउटा मान्छेको एउटा हुन्छ नि त। म चाहिँ अलिकति बच्चैदेखि चाहिँ अलिकति म्युजिक डान्स पनि गर्थेँ। फेरि म चाहिँ डान्स गर्ने, क्यारिकेचरहरू गर्ने, यस्तो कमेडीहरू गर्ने, यताउता अलिकति जस कला सम्बन्धी कुनै न कुनै हिसाबले चाहिँ टच भइरहेको हुन्थेँ म त्यसरी नै।
ए ए अनि यहाँ एक्टिङहरू पनि गर्न रुचाउने मान्छे, आफ्नो म्युजिक भिडियोहरूमा चाहिँ कलाकारहरू नै राख्नुहुन्छ, यस्तो ह्यान्डसम पनि हुनुहुन्छ, आफै खेल्ने कहिले सोच आउँदैन?
हजुर होइन, thank you so much त्यसको लागि त। अब ह्यान्डसम भनिदिनु भयो छु, thank you.
हुनुहुन्छ।
मलाई चाहिँ अब त्यस्तो खास यस्तो हो, मलाई चाहिँ एकदम इन्ट्रेस्ट एकदम धेरै लाग्छ अभिनय गर्न पनि होइन। र मैले मेरो आफ्नो मेरो फर्स्ट म्युजिक भिडियो मेरो जब तिमी मैले चाहिँ 2016मा रिलिज गराएको थिएँ। त्यसमा चाहिँ अलिसा राई लिएर मैले सँगै अभिनय गरेको छु। अनि त्यसपछि त्यो मनमा भन्ने मेरो एकजना साथी साहिल खड्का, एकदमै हिट गीत पनि हो, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ भन्ने हाम्रो साहिलजीले लेख्नु भएको गीत गाउनुभएको थियो। उहाँ मेरो बच्चैदेखिको साथी। अनि उहाँले चाहिँ यो भिडियो गरौँ भनेपछि मैले सिडनीमै 2000 सायद 15मा होला सायद मैले सुट गरेको, तर कारणवश त्यो टाइममा रिलिज भएन, सायद 17th release गरेँ होला हामीले। अभिनय चाहिँ त्यही दुईवटामा गरेँ। त्यसपछि चाहिँ आफ्नो कामले व्यस्तताले गर्दा ब्याकग्राउन्डमा बसेर चाहिँ गीतहरू म्युजिकहरू गर्ने काम चाहिँ गरिरहेकै छु, तर म्युजिक भिडियोमा नै चाहिँ खेलेको चाहिँ छैन। सायद अब हेरौँ, भाग्यले जुरायो भने भविष्यमा चाहिँ डेफिनेटली खेल्ने रहर छ।
तर यहाँको कारणले नेपालमा रोजगार पनि त धेरै सृजना भएको छ नि त। मैले चाहिँ त्यसरी लिन्छु होइन, गीत बनाउनुहुन्छ, एउटा फाइनेन्सियल इन्भेस्टमेन्ट छ, कतिजनालाई रोजगार बन्छ एउटा होइन, त्यो म्युजिक भिडियोदेखि लिएर स्टुडियोदेखि लिएर होइन, यावत डिफ्रेन्ट टेक्निसियनहरूले चाहिँ एक किसिमको अपर्च्युनिटी पनि पाउनुहुन्छ।
हजुर, हो हो हो, डेफिनेटली, हो हो
यहाँले जे गर्नु भइरहेछ, अब आफू आफू म्युजिक भिडियोमा खेल्दा फरक कुरा भयो, तर यो एउटा कन्ट्रिब्युसन पनि हो नि, आफूले यहाँ बसेर दिएको कन्ट्रिब्युसन।
हो हो, डेफिनेटली डेफिनेटली हो।
यसलाई चाहिँ एकदम राम्रो मानेको छु मैले। हजुरले कन्टिन्यू गरिराख्नु भएको छ, अझै गर्नुहोस्, अझै राम्रो राम्रो सृजनाहरू हेर्न पाइयोस्, यही शुभेच्छा छ मेरो चाहिँ यहाँलाई।
हजुर, धन्यवाद। हजुर, धन्यवाद, thank you very much. होइन, मलाई चाहिँ यही कुराले नै हो एकदम मोटिभेसन मिल्ने नै होइन। सायद अब एउटा म्युजिक भिडियो, एउटा गीत गर्दाखेरि, अडियो गर्दाखेरि पनि त एरेन्जरको एउटा काम हुन्छ, मिक्सिङ मास्टरिङदेखि लिएर त्यसमा लाइभ बजाउने इन्स्ट्रुमेन्टल होइन, त्यसमा धेरैजनाको रोजगार हुन्छ डेफिनेटली। हजुरले एकदम राम्रो कुरा भन्नुभयो।
हो नि।
म्युजिक भिडियो गर्दा पनि 30-40 जनाले रोजगार पाउनुहुन्छ। इन अ वे कुनै न कुनै हिसाबले चाहिँ नेपाली म्युजिक फेटर्निटीमा चाहिँ अलिकति आफूले पनि थोरै कन्ट्रिब्युट गर्न पाइएछ, त्यही कुरामा खुसी लाग्छ मलाई चाहिँ। यसबाट चाहिँ अब अर्निङ हुने, धेरै पैसा कमाउने भन्ने त अब डेफिनेटली अब छैन होइन हामीलाई। अब त्यो हामी नेपालमा आउने सिङ्गरहरू, भाइरल हुने सिङ्गरहरूलाई चाहिँ छ सायद, अब हामीलाई चाहिँ त्यो छैन।
छ।
तैपनि what makes me more happy भन्दाखेरि चाहिँ म म्युजिकमै छु, I'm still on it. म एभ्री डे कुनै न कुनै हिसाबले चाहिँ म्युजिकसँग टच भइरहेकै हुन्छु। आफूले गीत नगाए पनि अरू गीतहरू सुनिरहेको हुन्छु, कुनै न कुनै कुराले चाहिँ सिकिरहेकै छु मैले म्युजिक होइन। र धेरै थोरै अब फ्रिक्वेन्टली गीतहरू ननिकाले पनि एक दुईवटा जतिवटा गीतहरू निकाल्न सकेको छु, त्यो आफ्नो मन मस्तिष्कमा चाहिँ नि एकदमै पोजिटिभ भएर चाहिँ अडियन्सलाई चाहिँ यो पस्किनुपर्छ भनेर एकदमै नितान्त एकदम के भन्छ स्वच्छ मनले चाहिँ एउटा गीत बाहिर ल्याउँछु होइन। सायद त्यही कुराले नै हो मलाई एकदम सेटिस्फ्याक्सन नै हो मेन कुरा मलाई त काउन्ट हुने।
अहिले सरसर्ती यहाँले आफूले अहिलेसम्म भोगेको कुराहरू हेर्दा, सम्झिँदा, परिकल्पना गर्दै जाँदा बिगेस्ट एचिभमेन्ट चाहिँ के होला जस्तो लाग्छ यहाँलाई आफ्नो लाइफमा अहिलेसम्म?
खै म त अझसम्म त्यो एचिभमेन्ट खै अब के कुराले एकदमै त्यो एउटा सिङ्गल स्टेटमेन्टमा दिन चाहिँ एकदम गाह्रो छ एचिभमेन्ट भनेको अथवा सक्सेस के कुरालाई भन्ने, किनकि हामी स्टिल जर्नीमै छौँ होइन। You never know भोलि के हुन्छ। अब अहिलेसम्म गर्दै आएको मलाई जर्नी चाहिँ इन्जोय गरिरहेको छु, सायद एचिभमेन्ट यही नै होला मेरो। अहिलेसम्म अब जति दुःख सुख भोग्दै अहिले लाइफको म यो फेजसम्म आइसकेँ, सायद यो मेमोरीहरू यही नै हो मेरो लागि एचिभमेन्ट। किनकि हजुरको लागि achievement could be different thing, मेरो लागि could be an different thing नि। अब मलाई चाहिँ एचिभमेन्ट चाहिँ अब अहिलेसम्म गरेको चाहिँ मेरो चाहिँ सानोको एउटा रहर चाहिँ कस्तो भन्दाखेरि अब रेडियोमा गीत सुन्दाखेरि ओहो यो रेडियोभित्र गीत गाउने कसरी होला होइन, एफएममा गीत आउँदो रहेछ, ओहो कसरी होला यो, कुनै एउटा गायकलाई भेट्न पाएँ, कुनै एउटा हिरोलाई भेट्न पाएँ, त्यो नै एचिभमेन्ट जस्तो लाग्थ्यो बच्चामा। अब समयअनुसार फेरि भेट पनि भएँ, अनि गीतहरू गाउने रहर थियो, गीतहरू पनि गाइरहेको छु। अब म्युजिक भिडियो बनाउने रहर हुन्थ्यो, त्यो पनि पुरा भइरहेछ। सायद यही प्रोसेस नै हो मेरो लागि एचिभमेन्ट चाहिँ।
अब यहाँलाई कुनै गीत अब जस्तै आँखैमा गाजलको त भ्युज पनि एकदमै धेरै गएको सङ हो नि त, यो एचिभमेन्ट हो जस्तो लाग्दैन यसो सोच्दाखेरि,
हजुर, एक हिसाबले चाहिँ हो, तर कम्प्लिटली यो कुरालाई चाहिँ एचिभमेन्ट नै चाहिँ म भन्दिनँ सायद, किनकि अब एचिभमेन्ट भन्नलाई अब एकदमै गाह्रो छ कि एउटा गीत एकदमै धेरै चल्यो भने अब त्यसलाई एचिभमेन्ट भन्ने कि 10वटा गीत कन्सटेन्टली गीत गाउन पाइराखेको जुन मैले पाइरहेको छु यो कुरालाई एचिभमेन्ट भन्ने।
होइन?
जस्तै मैले एउटा गीत गाएँ, एउटा गीत राम्रो हिट भयो र सेकेन्ड गीत मैले गाउन सकिनँ भने अथवा निकाल्न सकिनँ भने फेरि अब त्यसलाई एचिभमेन्ट नभन्ने। अनि त्यो चाहिँ अलिकति म चाहिँ मेरो चाहिँ अलिकति मैले चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले हेरेँ सायद
कस्तो घोचलाग्दो कुरा गर्नुभयो हो नि त, होइन?
होइन, किनकि अब एचिभमेन्ट ल भन्नुहोस् न, अब कति मान्छेहरू अब जस्तै नेपालको दुर्गम क्षेत्रमा बस्ने मान्छेले अब 10 दिनसम्म नुन खान पाएको छैन सायद होइन, उसले 11 दिनको दिनमा नुन खाँदाखेरि उसको त्यो एचिभमेन्ट त बिग एचिभमेन्ट हो नि त, उसको ग्रोथको लागि, लाइफको लागि, ऊ बाँच्नको लागि त्यो नुनको लागि सङ्घर्ष गरेको मान्छेलाई त्यो ठुलो मान्छे एकदम ठुलो एचिभमेन्ट हो भने अब धनी मान्छेको लागि चाहिँ त्यही लेभलको एउटा एचिभमेन्ट छ होला। अब म एउटा अस्ट्रेलियाको एउटा सानो कुनामा सानो ठाउँमा बसेर गीत कोर्दै गर्दाखेरि त्यो गीतमा कतिजना मान्छेहरूको लागि चाहिँ मैले लाइफमा केही चेन्ज गर्न सकेँ भने बल्ल अचिभमेन्ट हो मेरो लागि चाहिँ। अब मेरो गीतले अथवा मैले गरेको कुनै एउटा कामले चाहिँ सोसाइटीमा केही प्रभाव पार्यो भने चाहिँ त्यो कुराले चाहिँ बल्ल त्यो कुराको आउटकमले चाहिँ मलाई एचिभमेन्ट फिल हुन्छ होला सायद।
मलाई यो मैले कहाँ यो मैले पनि टिकटकमै देखेको हुनुपर्छ एउटा यो स्टेटमेन्ट अहिले आयो क्या आफूलाई, के अरे कति मान्छेको सपना जहाँ गएर सकिन्छ त्यहाँबाट चाहिँ अरू मान्छेको सपना सुरु भइरहेको हुन्छ अरे के।
हजुर, एक्ज्याक्टली हो नि, हो नि, हो नि। अब भनौँ न, अब मभन्दा धेरै ट्यालेन्टेड सिङ्गरहरू हुनुहुन्छ नि हुन त, तर उहाँको सायद त्यो पहुँच नपुगेर, उहाँसँग त्यो अलिकति मेटेरियल नभएर त्यो गीत नगर्न पाउनु भएकोहरू धेरै हुनुहुन्छ कि। अब सायद त्यस्तो मान्छेहरूलाई बरु मैले दुई चारजना मानिसहरूलाई चाहिँ समातेर, दुईजना कला भएको मानिसलाई समातेर अगाडि ल्याउन सक्यो भने त्यो चाहिँ मेरो लागि चाहिँ एचिभमेन्ट हो।
डिफ्रेन्ट पर्सपेक्टिभ दिनुभयो यसलाई। आँखैमा गाजलुको दुई लाइन गाइदिनुहुन्छ?
केमा गाजल याद छ कि छैन फेरि बिर्सिने बानी छ। आँखैमा गाजल, कानैमा झुम्का, खुट्टामा पाउजुरे, गलैको कोठी ल्याइदिउला औँठी, त्यो पनि सुनको रे, पर्खेर बस त्यो देउरालीमा म लिन आउँछु रे, पर्खेर बस त्यो देउरालीमा म लिन आउँछु रे। Thank you.
एकदम मिठो गाउनुभयो। अब अस्ट्रेलिया आउँदै गर्दाको क्षणलाई एकचोटि जोड्न चाहेँ।
हजुर,
यहाँले पहिलो दिन सम्झिनु पर्यो भने अस्ट्रेलिया झर्दै गर्दाखेरि कसरी सम्झिनुहुन्छ, कस्तो थियो होला त्यो दिन?
अब मलाई चाहिँ मैले चाहिँ भिडियोमा हेरिरहेको थिएँ होइन, अस्ट्रेलिया आउने भन्दा अगाडि चाहिँ। त्योभन्दा अगाडि चाहिँ म ठ्याक्क के भन्छ हाम्रो चितवन आइडल भन्ने चाहिँ कम्पिटिसन थियो, त्यसमा चाहिँ पार्टिसिपेट गरेको थिएँ म। अनि त्यसपछि त्यो सकिने बित्तिकै म यता आएँ। मलाई चाहिँ अस्ट्रेलिया आउने बित्तिकै चाहिँ मलाई चाहिँ ठ्याक्क के याद आउँछ भन्दाखेरि प्लेनबाट त्यो ओर्लिने बेलामा रुखै रुख देखेको मैले होइन। अनि मैले चाहिँ कहिले पनि सोचेको थिएन कि यति धेरै रुखहरू हुन्छ होला भनेर, किनकि म अब चितवनमा चाहिँ कस्तो छ भन्दा त्यो लिटरली तपाईँको अब कङ्क्रिट नै हो नि त, अलि टाढा जानुभयो भने बल्ल रुखहरू छ। अनि त्यसपछि यहाँ चाहिँ अब माथिबाट हेर्दाखेरि पुरै रुखै रुख देख्दाखेरि त्यस्तो मलाई फेरि एकदम ग्रिनेरी नेचर भनेपछि एकदमै एकदमै एकदम मनपर्ने मलाई। अनि यहाँ ओर्लिसकेपछि चाहिँ मेरो दाइ यहीँ हुनुहुन्थ्यो। अनि त्यसपछि दाइले यताउता घुमाउनु भयो, दाइसँगै बसेँ। सो इनिसियली मलाई चाहिँ त्यति धेरै अब गाह्रो भएन भनौँ न। मान्छेले जुन सङ्घर्षको कुराहरू गर्नुहुन्छ, अब सङ्घर्ष त सबैको आफ्नो हिसाबले आफ्नो पर्सनल सङ्घर्ष, एक्ज्याक्टली सङ्घर्ष आफ्नो हिसाबले सङ्घर्ष सबैलाई नै हुन्छ।
अब फेरि केलाई सङ्घर्ष भन्ने भन्ने कुरा हो।
बट अब ह्याभिङ सेइङ that मलाई चाहिँ त्यस्तो धेरै सङ्घर्ष चाहिँ भएन, किनकि मेरो दाइ हुनुहुन्थ्यो यहाँ, दाइले चाहिँ लुक आफ्टर गर्नुभयो। So he was there always for me. त्यही भएर चाहिँ मलाई चाहिँ खासै धेरै गाह्रो चाहिँ भएन। बट एउटा चाहिँ अब आफ्नो फ्यामिली जुन आफ्नो बुवा होइन मिस हुने त्यस्तो कुराहरूले चाहिँ सताउने भन्ने कुरा चाहिँ डेफिनेटली अब त्यो हुन्छ, त्यो ह्युमन नेचर नै हो।
होमसिक जेनरल।
त्यस्तो चाहिँ फिल चाहिँ हुन्थ्यो होइन, किन मेरो ड्याडी पनि बिरामी नै हुन्थ्यो कि त्यति बेला।
ए
अनि त्यो कारणले गर्दा त्यस्तो अवस्थामा छोडेर आउँदाखेरि चाहिँ आफूलाई नि एकदम अलिकति गिल्टी फिल चाहिँ हुन्थ्यो जे होस् होइन। बट अब the show must go on होइन, लाइफ त अगाडि बढ्नुहुन्छ, ठिक नै हुन्छ ड्याडी।
अहिले ड्याडी सन्चै हुनुहुन्छ नि त अहिले?
बट अब त्यही नै हो कि मलाई चाहिँ अब दुःखलाई पनि ग्लोरिफाई गर्न आउँदैन कि फेरि त्यो दुःख पनि, त्यो जर्नी पनि त मजाकै छ नि होइन। त्यो दुःख पनि त अब सायद अब सबैको दुःख आफ्नै छ फेरि। मलाई पनि मेरो दुःख मलाई ठुलो लाग्छ, अरूलाई अरूको दुःख ठुलो लाग्छ होइन। त्यो भएर त्यो दुःखलाई पनि मैले इन्जोय नै गरेँ। जस मेरो लागि चाहिँ लर्निङ नै हो क्या सबै कुरा। त्यो कुराले कुनै न कुनै हिसाबले चाहिँ त्यो कुराले मेरो लाइफमा ग्रोथ हुनको लागि धेरै हेल्प गराएको छ होइन। त्यो कारणले गर्दाखेरि त्यो सङ्घर्षलाई पनि एकदम स्विट मेमोरी हो मेरो लागि चाहिँ होइन। जति राम्रो नराम्रो जे जति भए पनि लाइफमा त्यो सबै मेरो लागि स्विट नै हो। त्यो कुराले नै मलाई लाइफमा चाहिँ इन्हान्स गरिरहेछ क्या, अहिले बाउन्स ब्याक गर्नको लागि हेल्प गरिरहेछ भनौँ।
यहाँ एकदमै खुसी भएको क्षण सम्झिनु पर्यो, पल सम्झिनु पर्यो भने?
एकदमै खुसी भएको, मलाई एकदमै खुसी भएको मोमेन्ट चाहिँ मलाई चाहिँ एकदम मलाई सानोमा चाहिँ अब म पेन्टिङहरू पनि गर्ने अलिअलि। अनि त्यसपछि त्यो हाम्रो चाहिँ चैत्र 3 गते चाहिँ एनिभर्सरी हुन्थ्यो स्कुलको। अनि त्यसपछि त्यसमा चाहिँ त्यो एभ्री फ्राइडे अब केही न केही एक्टिभिटिजहरू भइराख्ने, त्यो सबैको पुरस्कार चाहिँ जम्मा हुन्थ्यो। अनि एन्ड अफ the year जुन जुन हाम्रो चाहिँ एनिभर्सरी हुन्छ त्यसमा दिइन्थ्यो कि। म चाहिँ ब्याक टु ब्याक 30-32 चोटि चाहिँ म स्टेज जाँदै पुरस्कार लिएको क्षण छ कि। अब चित्रकलामा पनि फर्स्ट, अनि त्यसपछि अब डान्स गर्ने त्यसमा पनि फर्स्ट, क्लासमा पनि फर्स्ट सेकेन्ड थर्ड हुने होइन। अनि त्यो धेरै पुरस्कार जम्मा भएको थियो कि एकचोटि। अनि त्यो मलाई चाहिँ त्यो याद, अनि सरहरूले लगाइदिनु भएको त्यो अबिरको गन्ध, त्यो बास्ना अझै पनि मलाई याद छ। त्यो एकदम खुसीको क्षण हो। अनि त्यसपछि मैले चितवन आइडलको टाइटल जित्दा पनि मलाई एकदम धेरै खुसी मिलेको थियो। एउटा चाहिँ जस मैले सोचेको कुरा चाहिँ पुरा गरेँ जस्तो फिल चाहिँ भएको थियो त्यति बेला पनि, त्यही नै हो। अनि त्यसपछि त्यो छ धेरै कुराहरू।
कुनै बिरुवाको चिल्लो पात भन्छ नि, सानैमा देखाउँछ अरे के मान्छेले कतातिर लम्किँदैछ, यो मान्छे कस्तो बन्छ।
हजुर हजुर
बच्चा काँचो माटो पनि भनिन्छ नि त, त्यसलाई सेप दिने त सानैमा हो भनेर भन्छ नि त।
हो
भनेपछि यहाँको झुकाव त पहिलेदेखि गीत सङ्गीत यो के भन्छ क्रिएटिभ लाइनतिर रहेछ नि त पहिलेदेखि होइन?
हजुर हजुर हजुर। फेरि म गीत सङ्गीतमा लागे पनि मैले मेरो आफ्नो पढाइ चाहिँ बिगार्ने चाहिँ मैले कहिले पनि त्यो गरिनँ, किनकि मेरो स्टडी पढाइ भनेको चाहिँ मेरो फर्स्ट प्रायोरिटी नै हो मेरो लाइफमा।
पढाइ
फेरि म कहिले पनि त्यो अब जस्तो हुन्छ नि त, अब गीत गाउँदै हिँड्ने यताउता गर्दै हिँड्ने मान्छेको सोचमा हुन्छ नि त यसले पढ्दैन होला भनेर चाहिँ मलाई चाहिँ त्यस्तो कहिले पनि लागेन, किनकि पढाइ भनेको चाहिँ जहिले पनि चाहिन्छ होइन।
अब मलाई एकाडेमिक चाहिँदैन भन्ने पनि हुन्छ।
अब त्यो कारणले गर्दाखेरि चाहिँ एजुकेसनलाई चाहिँ मैले जहिले पनि प्रायोरिटीमै राखेँ मैले। अनि अब म चाहिँ जन्मेको चाहिँ म म्याग्दीमा जन्मेको हो।
ए
अनि त्यसपछि तर हाम्रो हजुरबुवाहरू चाहिँ त्यति बेला नै फेरि म जन्मनुभन्दा पहिले नै नारायणगढ मुभ भइसक्नु भएको थियो।
ए
तर मेरो ड्याडीले चाहिँ अब होटल खोल्नु भएको थियो, त्यो भएर चाहिँ हामी चाहिँ on and off back and forth Chitwan अनि म्याग्दी, चितवन म्याग्दी भइरहेको थियौँ। अनि हामीलाई चाहिँ दार्जिलिङको सरहरू हुनुहुन्थ्यो, सरले चाहिँ एकदमै राम्रो पढाउने, दार्जिलिङको टिचरहरू त्यस्तो खालको इम्प्याक्ट थियो कि हामीलाई चाहिँ एकदम स्ट्रिक्ट, एकदम माया पनि गर्ने। पेन्टिङ पनि उहाँले नै सिकाउनु भएको मलाई चाहिँ, पेम्पु सर भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ सिकाउनु भएको। त्यही भएर मैले चाहिँ अलिअलि उहाँहरूको पेन्टिङहरू देख्यो भने यस्तो त सक्दिनँ मैले होइन, तर पनि पेन्टिङ चाहिँ गर्छु अलिअलि, पेन्टिङहरू गर्ने यताउता गर्छु।
ए यहाँले बुवा मम्मी त नेपालमा हुनुहुन्छ भन्नुभयो, यहाँ अस्ट्रेलियामा एक्लै हुनुहुन्छ कि परिवार हुनुहुन्छ यहाँको?
अनि मेरो वाइफ, सो लास्ट इयर हामी बिहे गऱ्यौँ।
ए
She was my girlfriend back then, अनि त्यसपछि we got married last year. So त्यही नै हो, अहिले चाहिँ अब एउटा ह्याप्पी फ्यामिली। अहिले मेरो भर्खरै 2 महिना भयो, मेरो बच्चा पनि छ, 2 महिना भयो मेरो छोरी।
ए कङ्ग्रेचुलेसन्स।
धन्यवाद त्यसको लागि।
छोरी पहिलो बच्चा, वा लक्ष्मी।
हजुर, नाइरा। हजुर। सो अब लाइफ हेज बिकम लाइक धेरै कुराले चाहिँ अब फरक भइसकेको छ होइन। I am so much happy. अहिले चाहिँ अब अहिले खुसीको कुरा गर्नुभयो होइन, एकदम खुसी भएको चाहिँ म एकदमै भन्न सक्ने चाहिँ एकदमै खुसी भनेको चाहिँ मेरो छोरी हुँदा चाहिँ एकदमै खुसी भएको थिएँ म होइन।
कस्तो भयो त्यो छोरीलाई हातमा लिँदाखेरि
त्यो त डिफ्रेन्ट फिलिङ, त्यो चाहिँ केहीसँग तुलना गर्नै मिल्दैन त्यो कुरा चाहिँ।
है?
त्यो चाहिँ त्यो तपाईँको लाइफ चेन्जिङ त्यो टाइम हो नि त।
उसको आँखामा हेर्दा के लाग्यो तपाईँलाई त्यतिखेर?
अब म त एकदमै स्तब्धै थिएँ, रोइरहेको थिएँ बच्चा होइन समात्दाखेरि, अनि त्यो काट्नुपर्छ नि त। सो म त एकदम थ्रिल्ड। अनि त्यो लाइफ चाहिँ अब सायद मैले चाहिँ यति धेरै माया गर्ने मान्छे, अब त्यो भ्यालु चाहिँ बुझिने रहेछ, आफ्नो पेरेन्ट्सले चाहिँ आफूलाई कति माया गर्दो रहेछ भन्ने कुरा चाहिँ when you become parent and then त्यसपछि बल्ल थाहा हुँदो रहेछ कि आफ्नो ड्याड ममले चाहिँ आफूलाई चाहिँ कति माया गरेर कति लुक आफ्टर गर्नु भएको रहेछ भन्ने कुरा चाहिँ। त्यो हिसाबले चाहिँ मैले चाहिँ म मम्मीलाई एकदम धेरै मिस गर्छु होइन। सो त्यही नै हो,
त्यो पनि एउटा क्षण। अब अहिले हामीले प्रेग्नेन्सीमा कति कम्प्लिकेसन्सहरू आउँछ, कति गाह्रोहरू भइरहेको हुन्छ, अनि सबैले के भन्नुहुन्छ नि, once you look into their eyes after their born सबै कुरा बिर्सिन्छ भनेर भन्नुहुन्छ नि त।
एक्ज्याक्टली सेम थिङ मेरो वाइफले पनि त्यही नै भनेको हो कि यत्रो 9 महिनासम्म यत्रो दुःख गऱ्यो, कति कुराहरू अब्सट्याकलहरू आयो होइन, बट यो कुरा भयो होइन, यो हुने बित्तिकै अनि यस्तो आनन्द आयो, त्यो कुरा त्यो पीडा सबै बिर्सिने रहेछ मान्छेले एकदमै एकदमै।
प्रसव पीडा पनि बिर्स्यो, त्यो 9 महिनाको डिफिकल्टिजहरू बिर्स्यो है।
हजुर हो, हजुर।
आमा बुवा बन्दाखेरिको
त्यो छुट्टै एउटा त्यसको मजा नै एउटा बेग्लै कि त्यो कुनै कुराले तुलना गर्नै मिल्दैन क्या त्यो, किनकि अब त्यो यो भनेको एउटा अब नेचुरल प्रोसेस पनि हो। फेरि साथीबाट गर्लफ्रेन्ड हुनु, गर्लफ्रेन्ड वाइफ हुनु, अनि त्यसपछि फेरि वाइफबाट चाहिँ अब मम ड्याड हुनु होइन, त्यो फेजमा जाँदाखेरि त्यो छुट्टै खालको आनन्द छ यसमा चाहिँ।
फ्यामिली बन्नु है। अब मैले चाहिँ अलि 5-10वटा यसो ऱ्यापिड क्वेसन पनि बनाएको थिएँ।
ए हजुर हुन्छ,
छोटो आन्सर, कुनै यसो व्याख्या गर्न चाहनुभयो भने व्याख्या गर्नुभए पनि हुन्छ।
ए हुन्छ।
नेपाल कि अस्ट्रेलिया? व्याख्या गर्नुभए पनि हुन्छ।
कर्मभूमिको हिसाबले अस्ट्रेलिया, जन्मभूमिको हिसाबले नेपाल।
अस्ट्रेलियाको सबैभन्दा मनपर्ने ठाउँ यहाँलाई?
मनपर्ने ठाउँ मलाई मनपर्ने ठाउँ लापर्ज नै होला सायद।
हजुर। नेपालमा मनपर्ने ठाउँ
नेपालमा मनपर्ने ठाउँ त मलाई घारा म्याग्दी, मेरो जन्मभूमि।
है? जन्मभूमि।
हजुर।
अस्ट्रेलियाको पहिलो जब?
अस्ट्रेलियाको पहिलो जब चिकन सपमा काम गरेको।
ए, यहाँको पहिलो गीत?
रेकर्डिङको हिसाबले कि रिलिजको हिसाबले?
लेखेको हिसाबले भन्दैन।
लेखेको हिसाबले चाहिँ मेरो लेखेको चाहिँ मैले पछि नै हो लेख्न थालेको। मेरो फर्स्ट गीत चाहिँ जब तिमी, त्यसमा चाहिँ हाम्रो युवराज निमुखाले लेख्नु भएको, अनि कल्याण सिंहले चाहिँ सङ्गीत।
ए ए उसो नि रिलिजको हिसाबले भनिदिनु।
रिलिजको हिसाबले नि त्यही नै हो, त्यही नै हो।
त्यही नै हो है।
हजुर।
ए, नेपाल फर्किने सोच छ?
छ
यहाँलाई के कुराको एकदम डर चिन्ता लाग्छ?
एकदम डर चिन्ता।
I don't want to lose this भने जस्तो।
I don't want to lose my family.
कहिले एक्लै बसेर रुनु भएको छ
धेरैचोटि छ
है? छोरा मान्छे त रुँदैन भन्छ नि त।
त्यो झुट बोले हो त्यो।
यहाँसँग भएको अहिलेसम्म भएको सबैभन्दा बहुमूल्य चिज?
My family.
घरमा धेरै जसो नेपाली खाना पाक्छ कि अरू कुजिन्स पाक्छ?
लेटली चाहिँ नेपाली नै भएको छ।
अहिलेसम्म यहाँले पाउनुभएको उत्कृष्ट एडभाइस?
उत्कृष्ट एडभाइस, तपाईँमा यो पोटेन्सियल छ, तपाईँले चाहिँ यो नै गर्नु भनेको चाहिँ भन्नुभएको छ। म्युजिक गर्नुहोस् तपाईँले, तपाईँमा चाहिँ क्षमता छ, तपाईँले गर्नुहोस् अझै भन्नुहुन्छ।
सफलता के हो यहाँको लागि?
सफलता, यसलाई पनि डिफाइन गर्न एकदमै गाह्रो छ। सफलता सायद आफ्नो कारणले अर्को मान्छे खुसी हुन्छ, हाँस्छ भने आफ्नो एउटा गरेको कामले अरू मान्छेलाई खुसी दिन सकिन्छ, सायद मेरो लागि सफलता त्यही नै हो।
माया कि पैसा? यसलाई व्याख्या गर्नुभए पनि हुन्छ।
व्याख्या हुन्छ। अब त्यही भन्छ नि, पैसा, money is not everything yet important भन्छ होइन। सबै कुरा होइन तर इम्पोर्टेन्ट छ। माया चाहिँ सबै कुरा हो, फेरि त्यही नै हो, माया चाहिँ सबै कुरा हो होइन, तर पैसा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, तर सबै चिज चाहिँ होइन, तर माया चाहिँ सबै चिज हो।
हस्, thank you. अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर पनि आइसक्यौँ।
हजुर,
यहाँ व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमको लागि समय निकालेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। सम्झनाको लागि हामीले पेन्टर के ग्यालरीको तर्फबाट एउटा सानो पेन्टिङ यहाँलाई the क्यानभासको तर्फबाट उपलब्ध गराएका छौँ।
wow, thank you very much. मलाई यस कार्यक्रममा बोलाइदिनु भयो, मलाई चाहिँ यो कार्यक्रममा निमन्त्रणा गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो गिफ्टको लागि पनि धेरै धेरै धन्यवाद। अब यसलाई चाहिँ म घरमा राखेर मजाले वालमा राखेर चाहिँ सजाउनेछु। Thank you so much for this gift.
हस्, thank you. अनि जाँदा जाँदै यहाँलाई एकदमै मनपर्ने गीत, आफ्नो गीत, अरू कसैको गीत जुन भए पनि यसो पस्किदिनुहुन्छ?
ए हुन्छ नि, म चाहिँ भर्खरै के भन्ने, कुन गीत गाउने त हुन्छ, म जहाँ छन् बुद्धका आँखा हाम्रो भक्तराज आचार्यजीको गाउन चाहन्छु।
हस् हस्,
छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मातृका माथि पौरखी बनिकन पार्छु यो कामना पूर्ण गरी देह समर्पणा। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता। Thank you very much.
कस्तो गुजबम्सै आउने गरी गाउनुभयो, कस्तो मिठो सुन्यो।
धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो दर्शकहरूलाई केही सानो सन्देश छ भने यसो।
भर्खरै मेरो अब नयाँ गीत रिलिज भएको छ मेरो आफ्नै युट्युब च्यानलमा, केदार बरुवाल छेत्री अफिसियलमा, टाढा टाढा हो यसको टाइटल। त्यही हो, म पनि सङ्घर्ष गरिरहेकै छु म्युजिकमा। धेर थोर गीतहरू मन पराइराख्नु भएको छ, यसरी नै माया सपोर्ट गर्दै जानु होला। त्यही नै हो, फेरि अब अरू अरू गीतहरू पनि लिएर आउनेछु। अब त्यही नै हो, thank you so much. अब अहिलेसम्म साथ दिइरहनु भएको छ अडियन्सहरूले होइन। अब कुनै न कुनै समयमा फिजिकल्ली पनि हामी साक्षात्कार हौँला, भेटौँला भन्दै हजुरहरूलाई पनि यस कार्यक्रममा बोलाइदिनु भयो, मलाई योग्य ठानेर यो कार्यक्रममा बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही हो, अब नयाँ नयाँ गीतहरू पनि लिएर आउनेछु, डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नहरूको गीतहरू ट्राई गरिरहेको छु, अरू अरू गीतहरू पनि लिएर आउनेछु। अनि त्यही नै हो, प्रतीक्षामा बस्नु होला। त्यही नै हो, धन्यवाद भन्न चाहन्छु।
यस्तो मल्टी ट्यालेन्टेड मान्छेलाई हाम्रो कार्यक्रममा बोलाएर यसरी प्रत्यक्ष रूपमा साक्षात्कार गर्ने अवसर दिनुभएको यहाँलाई पनि the canvas team एकदमै हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्दछ।
Pleasure is mine.
अनि भविष्यका दिनहरूका लागि पनि यहाँलाई अग्रिम शुभकामना।
Thank you so much.
यस्ता नयाँ नयाँ सृजनाहरू सुन्न पाइराखोस्, दर्शक श्रोताहरूको अपार माया यहाँलाई सधैँ मिलिराखोस्।
Thank you.
हस् त, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
Thank you, thank you, thank you very much हजुरलाई पनि।
हवस् त, अहिलेसम्म हाम्रो कार्यक्रममा जोडिएर हामीलाई साथ दिनुभएकोमा दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो कार्यक्रमलाई मन पराएर सल्लाह सुझाव दिइरहनुभएका हाम्रा दर्शकहरूप्रति आभार प्रकट गर्दै अबको 15 दिनमा फेरि यहाँहरूको सामु नयाँ विशेष अतिथि लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि भने मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।